आजको माहौल देखाउँदैछु होइन। यो चाहिँ खासै त्यस्तो खतरा गरेर भिडियो बनाउनु पनि पाइएन, हल्का हल्का जे जति पाइयो।
होइन, त्यही आउँथ्यो।
दुईजनालाई मासु राखिदिनु हुँदैन है।
को कोलाई चाहिँ मासु नराखिदिनु हौ?
कुर्सी कतिवटा हो?
पवन र सायन।
कुर्सी कतिवटा ल्याएको?
15 साललाई। ल साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो आजको दुधे गन्थनमा होइन। र हिजो हाम्रो दिदीको बिहेको माहौल चाहिँ हिजै सम्पन्न भयो दामी तरिकाले होइन। आज भनेको चाहिँ हाम्रो हिजो एक दिनको लागि यहाँ दुनियाँ दिवाना गर्नुपर्ने हुन्छ झ्याम्म लाएर।
कोठारे भान्जा कहाँ गयो?
अब मालमतारो थन्काउने बटुल्ने कार्यक्रम भइरहेछ। हाम्रो पुन्टेले पनि यसले पनि के चोरी खाएछ, पुरै कालो न कालो बनाइरहेछ अनुहार।
कता? के?
के चोरी खाएछ आमाले? के हो सुटी, किन हाँसेको?
कता मरे। आफ्नो अनुहार चाहिँ फर्काउ न, आफ्नो अनुहार चाहिँ।
के देखेछ र?
लु कहाँबाट आएको यो अन्धबत्ते काइला?
अनि ह्यान्डसमै देखिरहेको छु त नि, मैले ग्लासमा देखिरहेको छु। योभन्दा कति ह्यान्डसम देखिनु भयो?
बाँदर टोपी राले परेको जस्तो।
अनि सोटी माथि होलसेलतिर पनि बाँकी छ नि फेरि, मकै तिर्नुपर्ने पानीहरूको
चारो त घोप्रायो। अनि हाम्रो खसी चाहिँ छ कि छैन हौ?
छ नि। अनि राति कि उतै गयो हाम्रो
ला खसीले त गर्नु गरेछ नि त अनि।
दिलकुमारी दिदीकैतिर गयो। ला एकै दिनमा कत्रो घटेछ यार। ल अब हाम्रो आजको टेन्ट भनेको चाहिँ टेन्टमा चाहिँ टाइम लाग्छ जस्तो छ, किनभने यो टेन्ट चाहिँ झ्याप्प भिजेको छ होइन। बबाल लागिरहेछ होला है होइन, काम गर्दा बिहानै शीतमा। फेरि कस्तो अहिले हुस्याइदिएको यार। हेर दिलकुमारी दिदी यहाँ के भइरहेछ। ल ल ल ल छिटो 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 छिटो। अरे यो फोल्डिङ हुन्थ्यो र?
यो फोल्डिङवाला त हो त।
होइन, यो प्लाइ पनि निस्किन्थ्यो र?
एउटाको चाहिँ उस्किएको होला क्या नटबोल्ट।
ए होइन होइन, माक्सा निस्किँदैन निस्किँदैन।
यसको त निस्किँदैन।
यो पनि ए भाँचिएछ जस्तो छ। हो दुई साइड भाँचेछ नि त नि। त्यही त, यो त निस्किन्थेन, कसरी निस्कियो भन्छु नि।
यहाँनिर सोली यसको स्क्रुको हुन्छ नि त।
यस्तो गर्नुपर्छ माक्सा यसलाई। हो त्यता कि अगाडि कि पछाडि? Yes it is. सोडी जे पादै बोल्दा त यहाँ के भयो अरे?
कान्छ त कान्छ लु भन त। यस्तो रूपमा केटी माग्नु गयो भने त आम्मामामा।
यो यत्तिको यत्तिको ह्यान्डसम, यत्तिको ह्यान्डसम भएर निस्किनु भनेको त नि लड्कीहरूको लागि भाग्यमानी कुरा हो क्या।
के बिग्रेको चेक गरेर
ढाका टोपीमा ढाका टोपी, हल्का कपालमा हल्का कपाल होइन, थोपडामा थोपडा, ज्यानमा ज्यान।
यो जुङ्गा नभएकोलाई ढाका टोपीले सुहाउँदैन। त्यो छोरी मान्छेले लाएको कि छोरा मान्छेले लाएको?
कसरी जुङ्गा छैन यहाँ आउनु, म देखाइन्छु। यो के हो सुटी? होइन हाम्रो सम्धि खालहरूले ठग्यो कि के हो? हिजो त मोटो मोटो देख्थ्यो त, यो त आज त पातल फेरे मात्रै देख्दैछु त। हल्का रमाइलो साथीहरू, यसलाई अन्यर्थ चाहिँ नलिनु होला। यो भनेको हाम्रो दिदीको हिजो हाम्रो माइतीको भाग आएको हो होइन।
यहाँनिर
तर ह्यान्डसम छ ऊ, म जस्तै ह्यान्डसम छ।
यो चाहिँ लानु न त्यतै।
सोल्टी अनि सोल्टिनीको बिहे चाहिँ कस्तो भयो त नि?
आम्मामा, छेर लाखलाई जस्तो भइरहेको।
छेर लाख जस्तो भइरहेछ। हिजो सोल्टिनीको बिहेमा त सोल्टी त एक्लै नाच्दै हुनुहुन्थ्यो त।
एक्लै नाचिए पनि सोल्टिनी लिएर जाँदा त रुए पनि हौ म।
आम्मा रुए पनि हो। ओ भाउजू, सोल्टिनी लिएर जाँदा हिजो सोल्टी रुइदिनु भयो अरे हौ। सकिएन।
सफा एक्लै यसो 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 गर्दै
सोल्टीको डान्सहरू खतरा हुन्छ नि त, एक्लै पो गइरहेको हुन्छ त। के अरे? अँ, भित्ताहरू भएको छ भनेर सोल्टीले हिजो कम गर्नुभएको। हाय
दिनु परेन त एक्लो सोल्टिनी बेमा।
के भयो रे? ल अनि हिजो पो बर्थडे त, आज पनि बर्थडे हो। घिनलाग्दो शब्दहरू चाहिँ ननिकालौँ है। अरे अरे भान्जो, खोइ भान्जालाई
ऊ चाहिँ नानी लैदिनु भुजा कोपीको तरकारी
दिएन
केटीहरूले नखाएको भुजा ल आइज आइज।
के अरे सोल्टी?
आपा लैदिउँ भुजा। अब भात त भरे 12 बजे हुन्छ है, थापिहाल्नु है फेरि। काम यहाँ यत्रो सकेर मात्रै हो।
हाम्रो देवा हिजो छोरीलाई बिदा गर्दा रुएन हो त अलिकति?
ए
अरे कस्तो चेलीको पट्टि चाहिँ बिहे हुँदैन हौ साँच्चै।
कहाँ सामान पनि हिजोको पुऱ्याइहालियो त, आज भोलि चाहिँ पुऱ्याउनु पर्ने रहेछ, खेरो गइगयो।
होइन सामान, होइन सामानै पुऱ्याउनु नभए पनि दिदी सन्चै छौ भन्नु त पाइयो त। अँ कस्तो राम्रो आएछ यहाँ त, बिजी छौ भन्दै भयो आज।
हिजो मेन मेन चाहिँ छुटाउनु भयो क्या बाबाले।
अनि भेराइटी हान्ने बित्तिकै ए ल भिडियो खासै राम्रो आएको रहेन भनेर चलिदिइहाल्ने पनि
हिजो टोपीको चाहिँ दामी थियो क्या।
भयो त। अनि
बाँगडा त सबै छिराएर काट्नु यहाँ आइपुग्यो काट्नु।
यस्तो क्या अल्छीले चुपा लागेर बसेको थियो होइन।
भरे त घोप्टी लड्नु खोजिन्छ हाँस्दै थियो।
गाउँलेहरू त्यो जन्तीहरू अल्छीले चुपा लागेर ढिलो भयो ढिलो भयो भन्दै गनगनिँदै बसेको थियो कि टोपीको पाठ आउँदा त आमामामा हाँसेर झन्डै मऱ्यो नि।
ठ्याक्कै टोपीको पार्टमा चाहिँ खिच्नु भ्याइएन रहेछ क्या।
कस्तो टाउको ठुल्ठुलो रहेछ भन्ने थियो।
काका ससुरा उता पुगिसकेको थियो ढिलो भयो भनेर लु आउने आउँदै गर्छ गर्ने गरेर लु जाउँ भन्दै बिचरा होइन।
मलाई मात्रै सानो रहेछ भन्नु होला है।
अनि भरे त सबैजना हाँस्दा
छ नि र तिन चारजनाको टोपी त टुप्पीमा पो आम्मामा।
टुप्पी
कसैको चाहिँ जाडो महिना ठ्याक्कै लाउने खालको।
यता हाम्रो सोल्टीको होला होइन, जितु सोल्टीको
म त सानो देखेको क्या।
त्यतिखेर चाहिँ भान्जा र म यो भेन लिनु गएको रहेछौँ क्या।
छुट्यो।
छुटिएको रहेछ
भान्जाको सोल्टीहरू पनि छुटेछ, म पनि छुटेको होइन। ओन सेट
सोल्टिनीले फेरि कोतारेर हेर्नु न त्यहाँ अनुहारमा।
मलाई।
हो त रहेछ त।
खोइ हो यहाँ
कसले? ए पुष्पा सोल्टीले ला ला चिनो हाल्दैछ त सोल्टी, ड्याङ्गै मायाको चिनो छोडिदिएर गएछ त नि।
छैन
आम्मामा जित्यो बोला बब्बाल देखिँदो रहेछ। जित्यो के हो यस्तो? ल सोल्टी, सोल्टी नि के कस्तो लागिरहेछ? खतरा लागिरहेछ सोल्टी, छोड्नु हुँदैन सोल्टी, छोड्नु। घुमाएर पछाडिबाट चाकतिर पनि मजाले पोलिस हान्नु पऱ्यो छिटो। यहाँ म्यानेजरले भनेको मान न यार, सुन।
हस्ते हजुर धारे
के अरे
हस्ते हजुर।
साबुन लगाऊ अलि अलि, हातमा साबुन लगाऊ अलि, म अलि माडे अलि साबुन लगाऊ।
ल ल ल ल ल ल ल ल ल हाम्रो चेली के अरे यसलाई के भन्छ अरे? दुलहन फर्काइ। ल दुलहन फर्काइमा आइरहेको छिन् हाम्रो दिलकुमारी दिदी। ल ल ल ल माइती पक्षहरू छिटो रेडी हो। होइन के आम्मामामामा के बोकेर आएको दिदी?
लु आऊ न आऊ, लु छिटो छिटो गरेर पठाइहाल्नुपर्छ।
दुई बल्ल रक्सी पो ल्याऊ भनेको त मैले
त्यही त आम्मामामा।
उसै यहाँनिर उसै बस्नु न।
के भन्नु,
ए ल ल छिटो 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 छिटो।
मैले बार्ने मात्रै लानु अहिलेदेखिबाट उयो खातामा टिपेर टिपिदिन्छ अनि लानु नि, केटाहरूले भएर लगिदिइहाल्छ नि।
बार्ने त अस्ति नै
बाँस त भेनाले गाडिसक्नु भएको छ नि।
अस्ति ए नमस्कार नानी, नमस्कार। अस्ति नै ठिक पारिसकेको छ मैले।
आज जोड्यो
ए
अँ जोड्दै
के के लाने
हो नयाँ बेहुली यस्तै।
नयाँ बेहुली जस्तै देख्यौ साँच्चै नै।
ओ पुरानो दिदी, पुरानो बेहुली दिदी।
अनि के छ
हातहरू हेर्दा होइन बुढीको नै बिहा गरेर गएको जस्तै देख्यो मेरो बहिनीलाई।
रुनु न अलिकति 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 रुनु न छिटो, अलिकति रुनु न थोरै
कहिले मलाई अघि बोही हेर्दा चाहिँ खोइ के आयो
थोरै रुख जस्तो गर्नु न, अलिक थोरै रुख जस्तो देख्नु न, थोरै रुख जस्तो।
के आयो अरे, रुनु मन लाग्यो क्या अघि चाहिँ।
लु रुइदिनु न त, लु छिटो छिटो रुइदिनु न छिटो।
1 2
2 3 गो। रुयो ताली रुयो। हो रुख जस्तो गर्दै गरेको।
खानेकुराको बास्नले तानेको है सुसेली मान्छेलाई।
खानेकुराको बास्नाले तानेको अरे। भान्जा भान्जा हो त भनिदिनु पर्छ क्या।
घरको फोहोर बनाउँछ, घरको नयाँ टेबल नदिनु, सबै काटेर झोट्टाएर हालत बनाउँछ।
होइन, त्यो उताको मुनि राख्नु नै भयो
लु आयौँ है दुलहन फर्काउनु भन्दै परैबाट पनि कराउँदै आउनु पर्ने हो।
माइती र बेहुलाको गार्जेनबाट उचालेर
भयो भयो, जोडी नै छ सबै, जोडी सबै छ त।
होइन होइन,
जोडी भयो त एउटा मात्रै न, त्यहाँदेखिको सबै जोडी हो उता।
ए त्यो उयो जोडी जोडी गऱ्यो भन्दा त्यो लु त्यसो भए सुन्तला गना कति पिस्छ, त्यस्तै कुरा गर्ने त सक्छौ गरेर भरे त बिजोडी निक्ल्यो भने अब कुरा गरिन्छ।
त्यो त सबै जोडी भयो त।
जोडी सम्झ जोडी हुन्छ।
जोडी जोडी भन्दा त जोडी खोज्ने चाहिँ पो लेछ फेरि।
जोडी त होइन, जोडी खोज्दै लिएर
जोडी खोज्ने चाहिँ पो लेछ।
यो कालो एक्लो भएछ है, यो कालो
आज।
ऊ त झन् कालो छ पल्लोपट्टि।
होइन, कालो र रातो मिल्दैन, कालो कालै कालो भयो। ए यो रातै रातो जोडी जोडी यसको चाहिँ खोइ ए रातै जोडी।
यसो गर न हो, यो भित्रको चाहिँ साइडमा राखेर खोल्ने निकालेर यहाँ राखिदेऊ न, जोडी भइगयो त। अनि कस्तो कला लाउ न दिदी।
अँ त्यतिकै हुन्छ हुन्छ
ल अब के भन्छौ?
पर्दैन भन्नु।
लु
अब
लु यसो भन दिदी, यहाँ बुढा पागलले भनेको सुन यहाँ।
एउटा बोतल लिएर राखे हुन्छ। त्यो
यो चाहिँ मैले हिजो फुपूलाई ल्याउनु पर्ने अरे कि
ल ल हो
ए ल ल ल अँ ल ल ल ल।
बोजूको सट्टा
ए ए ऊ गर्ने होइन क्या, रीतिरिवाजले मागेको ए ऊ गर्ने होइन। ल ताली यता भाइलाई चाहिँ छैन, भाइलाई चाहिँ भनेन उताबाट। ल ल ल ल ल ल ल
भाउजूलाई यसो जिम्मा दिएछ।
अँ जिम्मा दिएको जस्तो गर्दैन। ल अँ अँ ल अब दिदी यसो भन, यहाँ सुन, यसो भन, मैले चाहिँ सिकाउँदैछु हेर न।
भयो भयो
ल साथीहरू यहाँ फुपू ढोकाउने पनि भइसक्यो होइन, फुपूको भाग पनि आउँछ अरे। अब कता सगुन ओइ विचार गरिराखे, फुपूको भाग यस्तो आउँछ अरे होइन।
हाम्रो त यस्तो दिन पर्दैन नि त, अनि देख्छ अनि।
अब हामी साधु पक्षबाट हो, अनि कहाँ त्यस्तो गर्छौँ त नि, हामी त सिधै फलफुल हो नि।
होइन त,
हो र
हुन्छ।
ल ल बस लु दिदी।
लु लु बस्छ कान्छी बस्छ।
यो
आज हाम्रो भनिदिउँ न, आज दुरानमा आएको होइन त हाम्रो नानीहरू। ल आज दुरानमा त्यो चढाइदिनु न।
लु लु अलिअलि अलिअलि चढाएको जस्तो गरौँ त लु।
होइन, त्यस्तो त गर्नु हुँदैन।
डेमा यो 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 फुपूको यता अरे हो। अँ त्यो घर लगेर पो राख्ने हो त नि।
यो सर्लक्कै घर लागेर लाने हो होइन, अनि रोटी खाइसक्ने हो, थुम्से चाहिँ यहाँ लिएर आउने हो।
राम्रो यसरी नै
ल यता सुनौँ न, यता सुनौँ, यता सुनौँ।
सबैजनाले त्यही रीतिरिवाज बोकेर आएकोमा हाम्रो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै मुखको कोसेली होइन, हाँसोको कोसेली लानुभन्छ छोरीचेलीले। यसरी नै अब न्याउला त यत्रो पर्दैन, एउटा बोतल लिएर राख्दा हुन्छ।
होइन हो,
विधिमा टेक्ने हो, विधि चाहिँ नछोडौँ, तर लुट्ने काम नगर्नु। यो चाहिँ धेरै बोकेर राम्रो हुँदैन।
होइन हौ,
त्यसले गर्दाखेरि
यस्तोमा लुट्ने यताउता भनिँदैन हौ, त्यो मानिँदैन क्या,
यसरी आउँदाखेरि राम्ररी नै अब सबैको जय जय होस् हाम्रो कामना।
त्यो मानिँदैन हौ त्यस्तो शब्दहरू चाहिँ।
बोलिदिनु
खोलिदिनु पनि खोलिदिनु पनि।
लु।
होइन त्यही
सबैको आँखा चाहिँ अघि यता छ,
अब सर्लक्कै यसो हुँदै अलि यसो हुँदै यता जान्छ, यता पनि खोइ बाटो देखाइदिउँ न।
यता खाइसक्यौँ, अनि यो त अब यता खाइँदैन, सबै उभै जाउँ।
अब मेरो घरमा लगे पनि
ल ल सबै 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 छोरी चेलीहरूलाई हाम्रो यो उसले गर्दा हामीलाई पाप पनि नलागोस् खाइदिएकोमा र रीतिरिवाजहरू बोकेर आउनुभयो, सबैको शिर नढलोस् छोरी ज्वाइँहरूको है।
यता कोका कोलाले कपडा फेरि फ्याँक हान्छ र यता पनि जोगाउँदै गरौँ है, कोका कोला चाहिँ छर्ने बेलामा।
रीतिरिवाजहरू यसरी नै टिपेर जाम छोराछोरीले, यो यति नै होला। अब
यतै राख्देऊ न, यो प्रसाद बाँडेर सबैले खानु होइन, सबैले बाँडेर
काजी बाबा यो फुपू फुपाजु सबै एकै ठाउँ ती राखेर सबै
सबै राखेको छ, बाँड्नु पर्दैन नि त,
कोसेली तपाईँ आफै बाँड्नु, हामीलाई यी बाँडिदेऊ न सबैले हुन्छ। माथि माथि लगेर कि
बाँड्देऊ भने त सक्यो त।
सकेको त फुपूले बाँड्थ्यो भनिसक्नु भएको छ त अन्त त्यही त।
हामीले अब यो त प्रसादको रूपमा लिने है।
अब चाहिँ हुँदैन। अब के गर्नु अनि हामीले चाहिँ यस्तो नियम त जन्मिन्न पनि गर्नुहुन्न पनि।
अबै अबै
अब सबै कुरा अलिअलि बाँड।
होइन के गर्नु भनेर अब ज्वाइँ फर्काउन आएको, अब अर्को अर्को अलिक कुरा
अरे कहाँ पुगेर गएको? अबि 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 लगो त।
अर्को मात्र टेकेर जानु
कोसेली यस्तो गर्नु पर्दैन काका, फुपूमा फुपाजु सबै हामी त अब
यो साथी के पो गर्नु पर्यो यसको त?
गर्नुहुन्न पनि
टिकाहरू लगाइदिनु पर्यो नि, टिका लगाइदिनु पर्छ नि।
यस्तो हो क्या, हामीले हाम्रो उयोबाट छैन, तर कुटुम्बहरूकोबाट त लिएको त हामीले कसरी एक्सेप्ट नगर्ने? त्यो यताउता भन्ने होइन क्या, एक्सेप्ट गर्ने हो। उहाँहरूलाई अलरेडी सुझाव छ त, हामीले भनेको छौँ त हाम्रो त्यस्तो दुनियाँ दिवाना चाहिँदैन। तर बुढोपाकाले उताबाट त्यसरी पठाएपछि त्यसलाई त हामीले त एक्सेप्ट गर्नु परेन त। अब लैजाऊ खुराएर लैजाऊ त भन्ने कुरा आएन नि त। त्यो हो नि त, आफ्नो आफ्नो रीतिरिवाज हुन्छ नि त। हामीले यताबाट हाम्रो तरिकाले गर्ने हो, उहाँहरूले उहाँहरूको तरिकाले गर्ने हो।
र पनि त धेरै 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 आइसक्यो, खाइसक्यौँ, खाइको गइसक्यौँ, कति धेरै धेरै आइसक्यो,
ए कुरो यहाँ के कस्तो भने अब
आइसकेकै छ लाजै मर्दो।
छोरी चेलीले ल्याउनु सक्यो र धेरै धेरै भयो हामीलाई, छोरी चेलीले ल्याउनु नसकेको त्यो यो पनि थोरै हुन्छ। त्यो त पनि छ क्या कुरो।
छोरी जन्माएर खान त कति खान्छ, सधैँ हो भने ल्याउनु खा, हामीले के भन्नु न।
त्यो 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 हुनाले छोरी चेलीले ल्याउने उयोलाई चाहिँ हामीले उनीहरूको बाउ बाजेदेखि चलेको रीतिरिवाजलाई हामीले नकार्नु मिल्दैन क्या।
पुसै
नानीले यो सबै बाँड अलिअलि अलिअलि।
थोरै थोरै पुसै खाऊँ न अनि
थोरै लिन बेला
यहाँको बुढो बिहाको बुढो पो अस्ति मेरोमा काम गर्छ, अनि
कोसेली यति यति बाजे बाजे उता हेर्नु न हेर
जिस्किन्छ तैँले उता ऊ खानेलाई दिन उता।
पुसै
रक्सी खाइन्छ छोरीलेको भन अनि छोरी चेली अनि बिहा गरेर छोरी जन्माएको भन्दै
पुसै थोरै खानु न, पानी मिसाएर केही हुँदैन। खानु न पुसै कोसेली
म त चिसो खान्छु नि त।
तिन दादा
केपी बा
मान्छेको त्यो सोचाइ पनि कस्तो नि।
अलिकति खानु न बाबा।
यो अर्को देऊ न त, अरू नखानेलाई
ल अलिकति थोरै ल भयो थोरै भयो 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 भुल हो।
होइन त्यो त तपाईँकै माथि ला अनि एक ढुटु पनि भएन त। हाम्रो बुबुलाई थोरै ल बुबु हात तातो
न यो गिलास के भएको? यो फाल्नु त मुखु।
ए थोरै नानी थोरै खाएको जस्तो मात्रै गर्ने हो त।
गिलास लिनु त।
एकछिन ल।
होइन, अलि अलिक लिनु न लु।
थोरै थोरै मात्रै।
आपाई।
भयो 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 भयो।
यत्रो खाने? यत्रो नखानु, भोलि दुख्छ। बिहान खाएको छ होस्।
बिचरा देवाई गिलास तान्नु त, म तपाईँलाई भोलि दिन्छु ल।
होइन, यो अहिले मुखमा लाउनु त।
यता यता भेनाहरूलाई।
अब एउटा खाऊँ न। होइन, अहिले यो रुन्छ होला फेरि दिएन भनेर।
म त खाँदै हौ, नखाने क्या, ढाड दुख्छ नखाने, चिसो आएको देखेनौ।
मेरो पापा यो फालिदिउँ।
यो रीतिहरू पनि भुलिजाइन्छ हौ। गोटोमा के गर्ने र?
यहाँ ए चिसो त उता राखेको छ।
अब जेठा ठेलौँ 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 बाल धरेर ठेलौँ, सास नरोकी ठेलौँ न।
खूब जानिस्।
आदिमा काइली, आदिमा काइली ठेलौँ ठेलौँ। विजय चढे यहाँ आउनु, त्यो अनुहार देखाउनु त, त्यो अनुहार सोल्टिनले कोतारेको अनुहार देखाउनु त, त्यहाँ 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 त्यो देखाउनु। माया गर्नु लाउनु सोल्टिनी, ए सोल्टी माया गर्नु लाउनु त सोल्टिनीलाई, अनि मात्रै निको हुन्छ त्यो अनुहार। सोल्टिनीले आँखा कोर्दिएको होइन, माया गर्नु लाउनु त त्यहाँ निको हुन्छ नि। दबाई औषधि औषधि छिटो औषधि औषधि गर्नु लाउनु, माया माया माया।
मायाको चिनो हो, मायाको चिनो अरे। सोल्टी कसको मायाको चिनो?
माया गरेर त लानु पर्यो त अनि।
ए सोल्टी एकैजनाको मात्र भन्नु, एक अनि त्यो अब एक बोरा धान दिई पठाउँछ अरे फेरि। आमा भयो। सोल्टी किन भयो भन्नु त, किन भयो? सुटी सुटी सोल्टी। पाडो पारो सोल्टीले। लु सोल्टी सोल्टी कुन चाहिँ सोल्टिनीले कोतारेको त्यो माया चाहिँ दिनु पर्यो सोल्टी। ज्यान्डिस कसलाई ज्यान्डिस? कुन सोल्टिनीले चाहिँ ज्यान्डिस ल्याएछ र? कुन चाहिँलाई ज्यान्डिस ल्याएको? ए अँ यहाँ ज्यान्डिस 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 सोल्टी ज्यान्डिस फाइदा। यता सोल्टिनीको घाँटीबाट ज्यान्डिस लागेछ, पहेँलो लागिरहेछ। ल है विजय सोल्टी विचार चोके जाने लु, तिमी जाने ल ल ल ल। आइ मरे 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 मरे। आमोन तोल्ले यहाँ त तोल्ले दिदी यहाँ तोल्ले आमोन तोल्ले तोल्ले दिदी।
या दिदी हिजो अलिकति पनि रुएन। दिदी तिमी त रुएको थियौ नि?
अहिले गएर रोकिदिइराख्छु अरे।
दिदी अलिकति अलि थोरै रुएर जाऊ न प्लिज।
एक बोतल पानी ल्याउनु लगा त।
मेरोमा त म चाहिँ बाटोमा हु गर्दैछु।
यो बच्चाले मलाई।
ए देमागाईले रुको हो क्या? रुँदैन खोइ रुको भनेको त आमा रुनु थालिहाल्छ नि।
हिजो जाने आइनस् तेरो अहिले।
कहाँ? ल साथीहरू, अब हाम्रो दुलहन फर्काउने काम पनि भइसक्यो होइन। हामीले बिदा पनि दिइसक्यौँ हाम्रो दिदी, हाम्रो चेलीलाई, हाम्रो कान्छी दिदीलाई होइन। सबैजनालाई thank you so much for watching. आजको भ्लग चाहिँ हामी यहीँ पुस गरिदिन्छौँ। Bye bye, good night, sweet. ए अँ।